नयाँ बाटो खोल्यो। उहाँको पुस्तकले धेरै मानिसलाई हँसायो, धेरै मानिसलाई रुवायो र लेखन क्षेत्रमा यसको निरन्तरता स्वरूप आज अर्को एउटा प्रस्तुति।
तपाईँले के भन्नुभयो अरे?
तपाईँले यो पुस्तक हरिबहादुर किन लेख्नुभयो?
किन
जनता जान्न चाहन्छन् किन लेख्नुभयो?
लेख्नुभयो अरे? अब तपाईँले भानुभक्तलाई अहिलेसम्म भानुभक्तले कसैले तपाईँले मुना मदन किन लेख्नुभयो भनेर कसैले सोधेको छ?
छैन, छैन,
अनि लक्ष्मी प्रसाद देवकोटालाई तपाईँले अहिलेसम्म यो रामायण किन लेख्नु भनेर सोधेको छ?
छैन।
उहाँहरूले जसरी लेख्नुभयो मैले पनि त्यसरी लेखेँ। उहाँहरू पनि साहित्यकार, म पनि साहित्यकार।
आजको दिनमा छ नि हरिबहादुरजी, तपाईँसँग निकै ज्ञान रहेछ होइन?
ए ज्ञान त हेर्नुहोस्, मेरो त नामै पहिले ज्ञानबहादुर हो।
अनि कसरी हरिबहादुर भयो?
त्यो यस्तो छ के त्यो नेपालमा धेरै ज्ञान भयो भने मान्छेले दुःख पाउँछ भनेर मेरो आमाले ज्ञानबहादुरबाट त्यसलाई चेन्ज गरेर हरिबहादुर भनेर राखे।
जनता जान्न चाहन्छन्। भनेपछि नेपाली जनतालाई स्पष्ट बताइदिनुहोस्, यति धेरै ज्ञान भएको लेखक हरिबहादुरको पढाइ कति हो? Clear cut.
त्यो त पढाइ भनेको त अब त्यस्तै होइन। पढाइ हामी त धेरै लडाइँमा गयो क्या, लडाइँ है, हामी धेरै लडाइँ भयो क्या। हाम्रो नेपालको एकजना ठुलो नेतालाई है तपाईँले कति पढ्नु भएको छ भनेर सोद्धाखेरि बुद्ध भगवान्ले कति पढ्नु भएको छ भनेर सोधे नि
हो हो,
है। मैले पनि त्यही बुद्ध भगवान् जस्तै हो।
हामी सेम सेम उस्तै हो।
ए हो,
जनताले हरिबहादुरलाई सोधिदिनु भनेका छन्, तपाईँले छ नि विद्यालय जानुभयो कि भएन?
त्यो विद्यालय चाहिँ जाँदै नगएको होइन है, तर विद्यालयसँग चाहिँ छ नि एउटा मेरो स्तर मिलेन क्या।
कसरी मिलेन?
त्यो हरिबहादुर र त्यो विद्यालयको स्तर मिलेन। हेर्नुहोस्, त्यो म जुन स्कुलमा पढ्न जान्थेँ है, त्यो स्कुलको त्यो शिक्षकहरूलाई केही पनि आउँदो रहेछ, जे पनि मलाई सोध्ने, ए हरिबहादुर यसो भनेको के हो भनेर सोध्ने, ए हरिबहादुर त्यसो भनेको के हो भनेर सोध्ने।
कसरी मिलेन?
अनि भनेन भने त्यो बेन्चमा राखेर लट्ठीले स्वाट स्वाट हान्ने। अब एकचोटि मलाई हेर्नुहोस्, त्यो पृथ्वीनारायण शाह कहिले जन्मिनु भएको हो भनेर सोधेँ। शिक्षक भएपछि आफैलाई थाहा हुनु पर्दैन,
पर्छ पर्छ।
शिक्षक भएपछि त्यति कुरा पनि मलाई सोध्ने, पृथ्वीनारायण शाह कहिले जन्मियो मलाई के थाहा? मलाई त अब त्यो हाम्रो चलचित्रको नायिका छ नि जलसा, ऊ कहिले जन्म्यो भनेर सोध्यो भनेदेखि म तिथि मिति घडी पलासु त भनिदिन्छु म। अनि निर शाह कहिले जन्म्यो भनेर सोध्यो भने हेलो निर दाइ तपाईँ कहिले जन्मिनु भयो भनेर फोन गरेर म भन्न सक्छु। पृथ्वीनारायण शाह मभन्दा 200 वर्ष अगाडि जन्मियो मान्छे कसरी भन्ने होइन है।
तपाईँलाई
अनि फेरि मलाई हेर्नुहोस्, त्यो बेलामा हाम्रो त हेर्नुहोस् त्यो बेलामा पञ्चायत पनि पढ्नु पर्थ्यो क्या, पञ्चायत पढ्नु पर्थ्यो है।
पर्थ्यो।
अनि पञ्चायत पढ्नु पर्थ्यो। अनि 2017 सालमा बहुदल व्यवस्था असफल भएको कारण के हो भन्नुहोस् भन्यो।
त्यहाँबाट कसैलाई सोधेर आउन,
अब त्यति कुरा पनि थाहा पाउनु पर्दैन।
म खिचिरहेको छु।
अब त्यो बेलाका नेताहरू पनि अहिले जस्तै थिए होलान् होइन, टोल टोलमा पाङ्ग्रेहरू बाजेको जस्तो बाज्थे होलान् होइन।
हो,
अनि एउटा पुलिसको हाकिम नियुक्ति गर्नु पर्यो भने नि महाभारत रच्थे होलान् होइन। अनि त्यसपछि एउटा चाहिँ यो प्रधान न्यायाधीशलाई पनि राम्रो काम गर्यो भन्यो भनेदेखि त्यो के अरे आरोप लगाएर त्यो मुद्दा सुद्धा लगाएर खुस्काउन खोज्थे होलान्, महाअभियोग लगाएर है, त्यसो गर्यो होला। अनि अहिलेको पूर्व राजाको बाले यसो दाउ हेरेर बसेर झ्यापै खाइथिए होइन। त्यति कुरा पनि मलाई सोध्नुपर्छ, त्यो सरले आफूले थाहा पाउनु पर्दैन।
हरिबहादुर
त्यसैले अनि विद्यालय चाहिँ मैले
जानु भएन। हरिबहादुरजी, तपाईँलाई छ नि लाखौँ नेपाली पाठक, नेपाली जनता, नेपाली दर्शकले यो प्रश्न हरिबहादुरलाई भेटेर गरिदिनु भनेका छन्। तपाईँलाई छ नि एउटा आरोप लागेको छ,
के यो किताब अरूले लेखाएको भनेर के आरोप के?
होइन? होइन, तपाईँलाई के आरोप लागेको छ भने तपाईँले यस पुस्तकभित्र मान्छेलाई कसरी ठग्न सकिन्छ, कसरी दुःख दिन सकिन्छ भन्ने कुरा लेख्नु भएको छ अरे, त्यो शिक्षा प्राप्त हुन्छ अरे भनेका छन्।
हो, त्यो चाहिँ एकदम ठिक हो। हेर्नुहोस्, अब भने लेखक सफल भयो है,
क्लियर बताइदिनुहोस्, ठग्दा कसरी लेखक सफल
अब लेखक सफल भयो। हेर्नुहोस्, आजकलको जमाना नै सबै ठगहरूको जमाना छ क्या है, ठगहरूको जमाना छ।
हो?
आफू पो ठगिनु हुँदैन होइन, अरूलाई कसरी ठग्नुपर्छ भने त्यो त सोच्नुपर्छ हेर्नुहोस्, होइन?
हो।
अब त्यो नेपाल र भारतको सन्धि भएको छ नि, त्यो कति 1917मा भयो कि 18मा भयो?
होइन, मलाई स्पष्ट थाहा छ, 2050मा, 2050 क्लियर भन्न सक्छु म, 2050मा हो।
ए हो र?
हो, 2050मा
हो, त्यो 2050 सालको सन्धिले त्यो बेलामा नेपालले भारतलाई ठग्न सकेको भए नेपाललाई कति फाइदा हुन्थ्यो,
हो।
होइन?
हो
भारतले नेपाललाई ठगेर कति नराम्रो भयो, होइन? त्यसैले अनि त्यसपछि यो कोशी भयो, गण्डकी भयो, यो कर्णालीको माथिल्लो कर्णाली भयो, अनि टनकपुर भयो, त्यसमा नेपाललाई कसरी नराम्रोसँग ठगेको छ।
हो।
त्यो नेपालले ठग्न सकेको भए कस्तो हुन्थ्यो? त्यो देशलाई फाइदा हुँदैन थियो है। त्यसैले यो संसारै अहिले ठगै ठगको संसार हेर्नुहोस्। त्यसैले ठगै ठगको संसार भएको हुनाले यो मेरो किताब है, नेपालमा यो किताब भयो है, अन्तर्राष्ट्रिय क्षेत्रमा यो बुक हुन्छ। यो अन्तर्राष्ट्रिय क्षेत्रमा यो बुक हुन्छ हेर्नुहोस् है। मैले यसलाई यो किताबलाई सबै धेरै भाषामा ट्रान्जेक्सन गरेर है, ट्रान्जेक्सन गरेर मैले यसलाई संसारभरि निष्कासन गर्ने विचार गरेँ।
ट्रान्जेक्सन गरेर आजको दिनमा नेपाली जनताले बुझेनन् निष्कासन कि प्रकाशन, स्पष्ट बताइदिनु।
त्यो त अब नेपालमा मात्रै निकाल्ने भए प्रकाशन हुन्थ्यो है, नेपालबाट बाहिर निकाल्ने भएको निष्कासनै हुन्छ त्यो।
भनेपछि हरिबहादुरजी, तपाईँको छ नि भाषामा राम्रो ज्ञान छ, अब्बलता छ,
ए मलाई अङ्ग्रेजीमा ए फर स्याउ, बी फर भकुन्डो भन्ने आउँछ मलाई।
अनि त्यस्तो ज्ञान भएको मान्छेले कसरी इङ्ग्लिसमा हिन्दीमा लेख्नुहुन्छ
त्यो म हेर्नुहोस्, त्यो मसँग आइडिया छ हेर्नुहोस्, त्यो म अरूलाई दिन्न, यो भाव बिगारिदिन्छ क्या है, यो यसको भाव बिगारिदिन्छ है, आफै गर्छु।
बताइदिनुहोस् न त नेपाली जनतालाई।
अस्ति मलाई एकदमै यसो विचार गरेर यसलाई अङ्ग्रेजीमा लेख्नु पर्यो भनेर है, मैले एक क्वार्टर भोड्का किनेर ल्याएँ है, गिलासमा राखेर है, पानी पनि नमिसाइकन स्वाट पारिदिएको है, र लेख्न बसी रातभरि लेखेँ, खुइ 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 लेखेँ।
हो,
बिहान यसो हेर्दा हिन्दीमा तयार भइरहेको छ,
भनेपछि डोज पुगेन, डोज पुगेन।
डोज पुगेन, यो एक क्वार्टरले डोज पुग्दो रहेछ अङ्ग्रेजीलाई है। अब हिन्दीमा चाहिँ के भयो भनेदेखि हिन्दीमा त हामीले अब बच्चादेखि नै हिन्दी सिनेमा हेरेर छाती पिटी पिटी रोइरहेको है, गीत सुनेर हामी डिस्कोमा नाचिरहेको है।
हो हो।
अब फेरि हाम्रो राष्ट्रिय भाषामा हिन्दी भाषा पनि मिसाउने भन्ने कुरा भइरहेछ है। त्यसैले चाहिँ अब त्यो मलाई हिन्दीमा चाहिँ एक क्वार्टरले नै डोज पुग्यो है। अब इङ्ग्लिसमा चाहिँ अब दुई क्वार्टर किनेर ल्याउँछु है, स्वाट पानी नराखन गर्छु र लेख्छु, इङ्ग्लिसमा तयार हुन्छ। अब हेर्नुहोस्, नेपालमा चाइनाको रेल आउने कुरा भइरहेछ है यहाँ, त्यो नेताहरूले ल्याउने कुरा भइरहेछ।
कहिले आउँछ
यसमा भारतले पनि उनीहरूले नै बनाइदिने कि भनेर त्यहाँ दिल्लीमा ठुलो छलफल भइरहेछ अरे, चाइनाको रेल नेपालमा भारतले ल्याइदिने कि भनेर
भारतले ल्याइदिने रेल चाइनाको?
त्यो ल्याउने कुरा भइरहेछ, दिल्लीमा ठुल्ठुलो मिटिङ भइरहेछ अरे है। अब त्यो भारतको रेल यहाँ नेपालमा आयो भनेदेखि 3 क्वार्टर चट्ट ल्याउँछु, 3 क्वार्टर स्वाट्ट खाएपछि रातभरि चाइनिजमा लेख्छु हेर्नु है। अनि त्यो चाइना जाने त्यो रेलभरि यो हरिबहादुर किताब राखेर त्यहाँ लगेर सबै बेच्नुपर्छ, सबै बेच्नु। अब त्यसपछि अब त्यो जर्मनको भाषा है, फ्रान्सको भाषा, त्यो सबै क्वार्टरमा त्यो भर पर्छ।
Thank you so much तपाईँको समयको लागि। छ नि तपाईँको हरिबहादुर पुस्तक अन्तर्राष्ट्रिय स्तरमै एउटा उच्च श्रेणीमा पर्न सक्ने पुस्तक बनोस्, शुभकामना। मनमा हरि भएको हरिबहादुर बन्नुहोस्।
मनमा हरि भएको हरिबहादुर, ए त्यो नाम जे जे छ मनमा पनि त्यही त्यही हुनुपर्छ भने के छ? कसैको नाम सूर्यबहादुर होला, मनभरि सूर्य सूर्य राखेर नि पोल्दैन, त्यही पनि चुनाव आएछ एमाले लिएर गयो भने।
बोल्छ,
अनि कसैको नाम चाहिँ अब चन्द्रबहादुर होला, मनभरि चन्द्रमा राखेर नि अमेरिकाले रकेट हाल्दै पनि
दुलो पर्छ।
छातीमा रकेट पठाइदिने के भने खत्तम भएन। कसैको नाम हिमाल होला रे, छाती भयो हिमाल राखेर नि त्यो जाडो हुँदैन, निमुन्या भएर मान्छे मर्दैन। फेरि टुरिस्ट कम्पनीहरूले त्यो छातीमा हिमाल छ भने टुरिस्ट पठाइदियो भने छातीभरि खैरे खैरे हिँड्यो भने, अनि यो नसामा चाहिँ त्यो राफ्टिङ गरेर टुरिस्टहरू हिँड्यो भने अनि खप्परबाट हाम फालेर के जम्प भन्छ नि, मुटुमा आयो भने हो त्यसो गऱ्यो भने।
हो, बन्जिङ जम्प, बन्जिङ जम्प
त्यसैले यो हेर्नुहोस्, जे जे नाम छ त्यही त्यही हुनुपर्छ भन्ने छैन। हेर्नुहोस्, मेरो नाम हरिबहादुर हो, म त्यसरी नै हिँड्छु।
आजको दिनमा छ नि हरिबहादुरजी, म जस्तो खतरा व्यक्तिले तपाईँसँग टक्कर लिन सकिनँ भने कसले सक्छ र है?
हजुर। ए तपाईँले पनि सक्नु हुँदैन, कसैले पनि सक्दैन है।
Thank you so much. अन्त्यमा के भन्न चाहनुहुन्छ नेपाली पाठक, नेपाली जनताहरूलाई?
अन्तिममा म के भन्न चाहन्छु भनेदेखि मैले भन्नुपर्ने कुरा सबै यही पुस्तकमै छ है, यसलाई चाहिँ किनेर पढिदिनु होला। त्यसो गरेर कसो होला?
अन्त्यमा मलाई एउटा पुस्तक हरिबहादुर उपहार स्वरूप दिनुहोस्, म पनि पढ्छु।
त्यो किताब उपहार दिने जमाना गयो, त्यो आफै किन्ने अनि पढ्ने, त्यसो गरेर कसो होला?
Thank you so much, thank you so much. म लाग्छु। हस्, जनता जान्न चाहन्छ आजको दिनमा।
जनता जान्न चाहन्छ।
Thank you so much. हस्।
ल आयो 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 उपन्यास हरिबहादुर हरिबहादुर हरि।